नमस्कार, म नामसिंह थापा, पहिलो नेपालको ओलम्पियन भन्नु पर्यो। त्यति बेला हाम्रो महेन्द्र राजा सरकारले स्वीकृति गरेर गएको अनि त्यसमा पहिलो दफा नेपालले भाग लिएको अनि पहिलो दफा एसियामा भएको यो अति हिस्टोरीको ऊ छ, कहानी छ। त्यति बेला अब हामी त पल्टने मान्छे होइन, के अरे यो हर्कुलस भन्ने के हवाईजहाज, त्यो ढ्वाङ, त्यसमा लगेको थियो। त्यो गाडीहरू लाने ऊ हुन्छ नि होइन, रासन पानी लाने, त्यस्तोमा त्यो ऊ सिट पनि राम्रो थिएन, त्यो जालीवाला सिट थियो। त्यहाँ बसेर गएको दुःख सुख गरेर होइन। त्यहाँबाट हामी चारजना गयौँ यताबाट, उताबाट नेपालबाट दुईजना म्याराथन रनरहरू गएको थियो, अहिले उहाँहरू हुनुहुन्न। त्यसको बादमा हङकङबाट हामी उडेर गएको, साइगोनमा बस्यो भियतनाममा। त्यहाँ फ्युलिङ गरेको थियो, 1 घन्टा जस्तो बस्यो। त्यसको बादमा हामी ओकिनावा भन्ने यो अमेरिकन एयरबेस रहेछ, त्यहाँ बसियो। त्यहाँ चाहिँ नि हामी अब पल्टने मान्छे होइन, त्यो पाइलटको ककपिटमा त्यो उमा पुरा देखायो नि, उनीहरूको गनहरू पुरा देखाएको थियो। त्यहाँ एक रात बसेर त्यहाँबाट हामीले फेरि युनिफर्म चेन्ज गऱ्यो। त्यसको बादमा पक्का नेपालको ओलम्पिकको ड्रेस लगाएर हामी डोमेस्टिक फ्लाइटमा गइयो। टोकियो जापानमा पुगेपछि हामीलाई रिसेप्सन गर्नुलाई जापानबाट आएको थियो। अनि आएर ओलम्पिक भिलेजमा लग्यो। त्यहाँ चाहिँ नि उनीहरूको नियमअनुसार, अब उनीहरूको दस्तुर अनुसार कल्चरल होला, हामी त्यहाँ आफ्नो नेपालको झन्डा लिएर होइन तिन चक्कर घुम्नुपर्ने। त्यसको बादमा बल्ल सकेपछि बल्ल झन्डी गाडेपछि ओलम्पिक भिलेज भन्ने थियो होइन, त्यहाँ चाहिँ नि बस्ने। गद्दा त 4 फिट ठुलो मोटो थियो, त्यहीँ खाने त्यहीँ बस्ने होइन। तर बाहिर चाहिँ नि यहाँदेखि त्यो मेन रोडभन्दा लामो थियो खानाहरू, देश देशको खाना। तर हामी बक्सरलाई चाहिँ अलिक कन्ट्रोल गर्थ्यौँ, खानु नपाइने। गर्दाखेरि त्यसरी हामी अब म्याचमा खेल्नु जाँदाखेरि एकदमै ठुलो इज्जत गर्थ्यौँ। सायद हाम्रो नेपालको राजाले जस्तै मान गरेको थियो। मोटर बाइक 20-25वटा राखेर है हामी कहाँ खेलमा जाने, त्यो पुरा ट्राफिकहरू रोकेर राख्थ्यो। त्यसो हामी झरेपछि बल्ल फेरि नर्मल हुन्थ्यो गाडी चाहिँ। एकपल्ट जित्यो क्या त्यो ओमप्रसाद पुनले, अरू चाहिँ नि सबै उ भयो। अनि दुईजना म्याराथनरहरू पुरा गर्नु सकेन। अब म चाहिँ नि एउटा लक भएन, किनभने ऊ मेरो अपोनेन्ट यो रोम 1960मा चाहिँ नि ब्रोन्ज मेडल ल्याएर रहेछ, त्यो मरोसँग पऱ्यो। अनि मलाई अब म त 18 वर्षको केटा थियो होइन त्यति बेला, छ अलिकति। अनि ऊ चाहिँ नि 33 वर्षको बुढो है। मलाई रेफ्रीले रोक्यो, त्यहाँबाट उसले जित्यो। मैले जित्ने हो, मैले पाउँथेँ ब्रोन्ज मेडल, अलिक हार्ड लक भयो। त्यस्तै गरेर कति हामी 14 दिन बसियो यो ओलम्पिक भिलेजमा। त्यहाँबाट लास्टमा चाहिँ नि उनीहरूले पुरा घुम्ने प्रोग्राम राखेको थियो। 30-32वटा 35वटा बसमा हामी त्यो फुजी माउन्टेन गयो। फुजी माउन्टेन घुम्यो। अनि उनीहरूको यो टी सेरेमनी भन्ने एकदम स्ट्रिक्ट रहेछ। हामीलाई लग्यो उनीहरूको होइन, चोखो पानीले पुरा खुट्टाहरू धुनुपर्ने छ। धोएर त्यहाँबाट उनीहरू त्यही आइमाईले केटीले चप्ली लगाइदियो, त्यहाँबाट गएँ है। भित्र गएर त्यो चिया खानुभन्दा पहिला दाहिनेतिर घुमाउनु पर्ने 3 दफा।
त्यहाँबाट चिया खायो, फेरि त्यसको वापस बायाँपट्टि तिन ताल घुमाएर राख्नुपर्ने उनीहरूको कल्चर रहेछ एउटा। त्यस्तो गरेर। अनि यो पर्ल गार्डन रहेछ समुद्रको छेउमा। उनीहरूले के गर्दो रहेछ भने हामी त होइन पर्ल मोती मोती हुन्छ नि होइन, त्यो चाहिँ नि साधारण ढुङ्गा हाल्दो रहेछ त्यो उमा सेलमा। त्यहाँबाट 8 वर्षसम्म राख्दो रहेछ। 8 वर्षबाट निकालेपछि त्यो पक्का पर्ल हुँदो रहेछ, मोती हुँदो रहेछ। अनि त्यसको ग्रेडमा त्यही अनुसार कस्टली होइन चिपर त्यस्तो गरेर बेच्दो रहेछ। त्यो गरेर हामी चाहिँ नि हाम्रो नेपाल र जापानको मित्रता त्यो क्लबमा पनि हामीलाई लगेको थियो। अनि त्यो जापानिजले पक्का भनेको थियो काठमाडौँमा दौरा सुरुवाल लाएर उसले नेपाली टोपी लाएर है, उसले चाहिँ मलाई जापानिज कसैले भनेन भन्छ, नेपाली जस्तै। अनि हाम्रो साइज पनि मिल्छ कि उनीहरूसँग। त्यहाँ गइयो, हामीलाई बोलाएको थियो, बोलाएर बसियो। अनि हामी त अब पल्टने मान्छे बजार घुम्ने विचारले गएको, हेर्नुहोस् अटोग्राफ मागेर हैरान। त्यहाँबाट
बोल्नु न, सुनिन्छ त्यहीँबाट।
अटोग्राफ गऱ्यो है। त्यहीँ 8 बजे चाहिँ नि बजार बन्द हुँदो रहेछ। त्यसको बादमा आयो है, बजार त जानै पाएन। फेरि भोलिपल्ट गयो त्यस्तै, यति दोहोरै गेटमा टाँट लाग्थ्यो कि, टाँटी लाग्ने। त्यहाँबाट एउटाले मेरो ठेगानामा आएर मैले ठेगाना दिएको, 3 महिनासम्म मलाई चिठी पठायो। अब म त्यति बेला एकदम कलिलो टिनेजको केटा थियो होइन, मलाई त्यस्तो चिठी ऊ हेर्ने होइन, गर्लफ्रेन्ड बनाउने मलाई कुनै ऊ थिएन कि। तर उनीहरूले अब मैले अहिले गल्ती महसुस गरेको छु, त्यो चिठी पढ्नुपर्ने रहेछ, मैले त्यत्तिकै पोको पारिदियो फाल्यो। 3 महिनासम्म पठाएको हेर्नुहोस्। त्यस्तै गोरेनले बिहा गर्छु भनेको थियो है, अफर भयङ्कर आएको थियो मलाई। अब चाइनिजले भयो होइन, म चाहिँ नि मेरो मनै बेग्लै थियो कि पहिला, गाउँको एकदम गरिब टुरी केटी म बिहा गर्छु, उसलाई उकास गर्छु भन्ने विचारलाई हेर्नुहोस् त, मेरो अचम्मको विचार थियो कि पहिला, त्यस्तो उ गरेको थिएँ। त्यही कारण मेरो बुढिया कुनै त्यति बेला अब गाउँमा प्राइमेरी स्कुल पनि थिएन, ऊ पक्का म त उसको पिउन भएर हिँड्नुपर्छ, त्यस्तो दुःख छ हेर्नुहोस्। गर्दाखेरि यो छोटकरीमा यति नै छ, यही भने नमस्कार, धन्यवाद। शङ्करजी हुन्छ, खै पानी छ? पानी छ भने दिनुहोस् एउटा। आइया,
कसले पिउँदै गरेको हो?
एकजना थियो।
तपाईँलाई मैले ड्रप गरिदिनुपर्छ।
अब
सौमा पिङ झारिदिन्छु त्यसो भए।
तपाईँ अलि सक्दैन, ठिकै छ, मलाई जोड्नु झाऱ्यो भने।
होइन, तपाईँलाई सौमा पिङ त्यो कहाँनिर भन्नु न, म त्यहाँ झारिदिन्छु।
अङ्कल सबै ठिक छ नि है?
Thank you, ठिक छ।